अझै रहेछ।
अबुई कस्तो डर लाग्यो।
त्यो चाहिँ क्या अबै भन्नुहुन्न क्या। साँच्चै कान त बन्द न।
यहाँ झ्याल खोला रहेछ। होइन
बेसी छुचुस गर्नु।
मेरो कान चाहिँ ड्याम्म भयो।
बाबु त्यहाँ नसमार्नु।
यता पनि देखान।
मेरो कान ड्याम्म भयो।
मेरो
अझ
कान्छ हजुरको भयो?
भएन।
पानी हजार आउँदै रहेछ आफै भयो।
मेरो
हामी यहाँ चाहिँ मान्छे टन्ने आएछ।
आम्बो कति धेरै मान्छे। ओ अब फेरि
त फेरि
ओ मजा। अब फेरि फेरि
खोला पनि सर।
अब
ए सरी।
मनोकामना मन्दिर पनि दर्शन गरियो होइन, अब केबल कारको पनि चढियो, कस्तो रहेछ भने थाहा पाइहाल्यो। तर भोलिदेखि चाहिँ बन्द अरे होइन, हामी चाहिँ आज अन्तिम दिन झन् आएछ क्या धन्न।
त्यही भएर आओ।
तर फेरि मौसम पनि एकदम राम्रो भयो होइन। हेलो हेलो नमस्ते नमस्ते सबजनालाई, म राजिन मगर, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। र हामी चाहिँ आज मनोकामना दर्शन गर्नका लागि आएको छौँ होइन। दिदी, म, दाई, भान्जा होइन। अनि आजको मौसम एकदम राम्रो छ, किनभने अब हिजो अस्ति चाहिँ अलिकति पानी परेको हुनाले चाहिँ अलिकति मौसम अलिकति खराबी आइरहेको थियो। अनि हामी अब अस्ति नैदेखि नै अब मनोकामना जाने भनेर चाहिँ दिदीले भनिराख्नु भएको भएर अनि पानी आए पनि हामी चाहिँ जसरी पनि जानुपर्छ भन्ने भयो दिदीले होइन। अनि त्यसपछि हामी चाहिँ अब जाने भनेर चाहिँ आज गइयो। र जे होस् आज चाहिँ एकदम भाग्यले साथ दियो भनौँ अथवा मनोकामनाले चाहिँ हाम्रो मनको कुरा सुनिदिनु भएर चाहिँ आज मौसम एकदम सफा भएको छ होइन। अनि एकदम खुसी लागिरहेछ, किनभने मौसम एकदम सफा भइदिइरहेको छ नि त। अनि त्यही भएर चाहिँ आज रमाइलो भइरहेछ, किनभने घाम लागिरहेछ। अनि त्यसपछि अब पानी परेको छैन होइन, पानी परेको भए चाहिँ अलिकति गाह्रो हुन्थ्यो। त्यही हो, अब हामी चाहिँ भित्र छिरिसक्यौँ। अब टिकट काउन्टरतिर लाग्दैछौँ साथीहरू होइन। अब टिकट काउन्टरतिर गएर टिकट काटेर, अब टिकटको पनि कति छ त्यो त थाहा छैन होइन। अनि अब म चाहिँ किनभने अब पहिलोचोटि हो मनोकामना, म गोर्खाई, मेरो घर गोर्खाई भए पनि मैले चाहिँ मनोकामना चाहिँ म गएको थिएन होइन। किनभने म आज धेरै पछि चाहिँ मैले मनोकामना चाहिँ म दर्शन गर्न जाँदैछु होइन। अब दिदी र दाइ चाहिँ टिकट काट्न जाँदै हुनुहुन्छ। टिकटको कति कति छ त्यो अब अहिले सोध्नु पर्ला होइन, कस्तो छ के छ। अनि कार्ड भयो भने चाहिँ डिस्काउन्ट हुँदो रहेछ होइन। अनि त्यही भन्दै हुनुहुन्थ्यो यहाँ पनि। अब पहिला पनि दाइले र दिदीले पनि त्यही भन्नुहुन्थ्यो, कार्ड भयो भने चाहिँ डिस्काउन्ट हुन्छ यताउता भन्नुहुन्थ्यो। तपाईँहरू पनि यदि मनोकामना आउँदै हुनुहुन्छ भने होइन, केबल कार चढ्नु आउँदै हुनुहुन्छ भने कार्ड लिएर आउनु होला, किनभने डिस्काउन्ट हुँदो रहेछ। हाम्रो चाहिँ चारजनाको कति 2600 जति लाग्यो होला होइन। टोटल अब कति कति भयो त्यो त अब हिसाब गर्नुपर्छ होइन। टोटल यहाँ 2600 लाग्यो चारजनाको। यसरी चाहिँ एउटा स्क्यान त्यस्तो दिँदो रहेछ होइन। अनि हामी चाहिँ अब केबल कार चढ्ने तर्फतिर लाग्दैछौँ दिदी होइन, किनभने सबै एक्साइटेड छ, किनभने अब घाम एकदम लागिरहेछ होइन। अनि रमाइलो भइरहेछ क्या, घाम लाग्दिएको भएर चाहिँ फेरि हामीले बाटोमा चाहिँ एकदम दुःख पायौँ होइन। अब 3 घन्टा 4 घन्टा लाग्ने बाटोमा हामीले चाहिँ 6-7 घन्टा लागेर चाहिँ जानु पऱ्यो होइन। किनभने अहिले बर्खाको टाइम भएको भएर चाहिँ अलिकति बाटोले चाहिँ हामीलाई एकदम समस्या दिइरहेको थियो। अनि त्यही हो। अनि भित्र अब फेरि भित्र गइसकेपछि फेरि लाइन बस्नु पर्दो रहेछ होइन। अनि त्यसपछि अब टिकटहरू चेक गर्दो रहेछ, यस्तरी लाइन बस्दो रहेछ। अनि त्यसपछि अब मलाई थाहा थिएन, अब सिधै होला भन्ने सोचेँ मैले चाहिँ, तर त्यसरी चाहिँ लाइन बसेर चाहिँ जानुपर्ने रहेछ होइन। पुरा यस्तो लाइन, सबैजना लाइन बस्नुभएको छ। अनि फेरि कस्तो हुँदो रहेछ भने उताबाट आउँदै गर्ने होइन, अनि त्यसपछि यताबाट चढ्दै गर्ने, उताबाट आउँछ झर्ने तल्लोबाट हुँदो रहेछ। अनि त्यसपछि हामी यता माथिबाट जाने मान्छेको चाहिँ उताबाट आउने बित्तिकै उहाँहरू झर्नुहुन्छ, त्यसपछि हामी चढ्ने रहेछ होइन। अनि त्यस्तो गर्नु हुँदो रहेछ। यहाँ पनि फेरि चेकिङ हुँदो रहेछ, स्क्यान हुँदो रहेछ क्या होइन। एउटा त्यस्तो जस्तै अब हामीले चाहिँ त्यो हुँदो रहेछ क्या, एउटा इन्ट्री गर्नु जस्तै त्यो क्यामेरामा इन्ट्री गर्नुपर्ने रहेछ होइन। अब आइसक्यो त्यहाँबाट। अनि एउटा ग्रुप हुँदो रहेछ 4जना 6जना, अब त्यही 6जना 4जनामा चाहिँ अब को को बस्ने के, हाम्रो चाहिँ 4जना ग्रुप भएको भएर चाहिँ 4जना बस्न लागेको थियौँ, तर एकजना दिदी र भाइ बस्नुभयो होइन, त्यही पनि केही छैन, हामीले बस्यौँ। चेक सबै हुँदो रहेछ, फेरि नरोकिँदो रहेछ होइन, छिटो छिटो चढिहाल्नु पर्ने रहेछ। अनि हामी चाहिँ यसमा चाहिँ चढेनौँ र हामी चाहिँ यसमा अहिले अब अर्को आएकोमा चाहिँ यो 10 नम्बरकोमा चाहिँ फेरि मेरो एकदम मलाई मनपर्ने नम्बर 10 होइन, त्यसमा चढ्यौँ। अनि त्यसपछि अब चढिसकेपछि त्यहाँनिर फेरि अब फोटो खिच्न लाउँदो रहेछ होइन, फोटो खिच्दो रहेछ। त्यहाँबाट क्यामेराम्यान आएर चाहिँ दाइले चाहिँ भन्नुहुँदो रहेछ, ल तपाईँहरूको ग्रुप रेडी हुनुहोस् त, यसो यता फर्किनुहोस् भनेर चाहिँ फोटो खिच्दो रहेछ होइन। ल हामी चाहिँ अब केबुलमा चढ्यौँ है त। आज काठमाडौँदेखि होइन धेरै टाढाको बाटो, किनभने अलिकति असिलो थियो बाटोहरू, अनि अलिकति
ए आफ्नो फोटो चाहिन्छ नि त।
ओहो my
लाग्यो अब
हामीलाई चाहिँ अलिकति
कान्छा यता हेर्नु,
प्लेन चढ्दा भर्खर यस्तै हुन्छ।
गाह्रो पनि भयो होइन, किनभने अब बाटो पनि त्यस्तै थियो, अलि हिलो हिलो जाम बढी थियो होइन।
लाउँ क्या।
अनि त्यसपछि अब त्यही भएको हुनाले चाहिँ हामी
ए देखा न,
अलि ढिलो भयो।
जसोतसो गरेर चाहिँ आयो होइन।
अलि देखाउने भयो, यहाँ देखाउने भयो।
यता हेर्नु त कान्छा।
दामी छ यो, तर यस्तो खतरा। ल ल ठिक छ ठिक छ। ल के छ भाइ,
आहा मजा।
म
कहाँ हो तिम्रो घर?
ढकलटार
कता?
ढकलटार।
झकलटार हो।
ढकलेर
ढकालटार के
ए तिम्रो चाहिँ कता भनेर अब यस्तरी आउँदैछ होइन।
ढकलटार भनेको नि
हामी चाहिँ जाँदैछौँ होइन, तर अनि हाम्रो यता साइडबाट चाहिँ फर्किँदो रहेछ
टोक्ला
त ध्यान एकपल्ट पछाडि
होइन। ल ल न
मजाले बस्नु, मजाले।
दामी हुँदो रहेछ कि। धेरै पछि आज पहिलोचोटि चढ्न आएको होइन।
त्यो अर्कोले गर न,
अब म चाहिँ धेरै पछि अब पहिलोचोटि अलिक त्यसरी नगर न, अलिक राम्रोसँग देखा न हौ, त्यो बच्चाले जस्तो गर्छ कि।
हल्लाएर हल्ला छ। अनि
खै मगाएर चाहिँ
भन्नु तल ध्यान
ए त्यो जे पायो त्यो देखाएर
बाबु तिमी सिटमा बस, सिटमा बस।
कान्छा।
होइन।
टिकट हटाउँछ नि अहिले, टिकट
अनि जङ्गल पनि एकदम दामी छ। हामी चाहिँ अब
माथि ढिलो तल छिटो आज।
ओह्रालो छ नि त, हामी चाहिँ अब मनोकामना जाँदैछौँ होइन।
उकालो भएर हो कि।
अनि मनोकामना दर्शन गर्नलाई के छ त्यो।
ठिक छ, एकदम रमाइलो भइरह, मजा आइरह।
अनि आउँदा बाटोमा कस्तो भयो त?
मनोकामनाले रक्षा गरून्।
अनि आउँदा चाहिँ कस्तो भयो त?
आउँदा अलि गाह्रो गाह्रै भयो, छिटो आइपुग्थ्यो होला, अलि यो जाम परेर अलि ढिलो ढिलो नै भयो।
ए
त्यही पनि ठिकै राईमा आज मौसम पनि एकदम राम्रो छ। मनोकामनाले रक्षा गरून् भनेर होला, एकदम राम्रो मौसम, सफा छ।
मौसम चाहिँ आज दामी छैन।
Thank you so much. सूर्य भगवान्ले चाहिँ रक्षा गरिदिनु।
मैले त होइन हिजो मैले फेरि के भन्थेँ भने अब के अरे घाम पानी ठुलो पर्छ भन्थ्यो अरूले, अनि त्यसपछि अब ठुलो पर्छ होला जस्तो लागिरहेको थियो।
टाटा ए खाली रहेछ, म त टाटा good bye
अनि फेरि आज तर आज चाहिँ परेन कि, एकदम आज चाहिँ दामी एकदम भइरहेछ होइन।
ए देखा, हेलो दोस्त कैसे हो?
तँलाई चाहिँ कस्तो लाग्यो त? कस्तो लाग्यो त?
bye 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 bye.
ठिक लाग्यो
पर्सनलाई त झन् खुसी लाग्नु भइहाल्यो।
I am very very happy.
तर जाम भइरहेको
अब्बुई डर लाग्दैछ एकछिन त्यहाँ,
लाग्दैन हौ,
तल ध्यान सर सर देखा न।
म त पहिला प्लेन चढ्यो भने केही झन् लाग्दैन, आनन्द हुन्छ। एरोप्लेन चढ्दा
जे सरर होइन।
एरोप्लेन भन्नु न यस्तो मजा।
कति मिनट भयो?
पहिलोचोटि
बल्ल कान खुल्यो यार, ड्याम्म भएको थियो।
ल त बाबु मेरो खिच्देऊ न, म बोल्छु क्या
ल फोटो नि हानेर, फोटो नि यहाँ म समात बाबु, म फोटो
अलिअलि पहिलोचोटि होइन गोर्खा मनोकामना जाँदैछु म, किनभने
स्पेस छैन,
फोटो
म आफै गोर्खाको मान्छे भएर पनि, तर म मनोकामना चाहिँ गएको थिएन, धेरै पछि
स्पेस छैन,
हटायो, हटाऊ हटाऊ एकछिन, अहिले आउँदाखेरि खिच्नुपर्छ।
चाहिँ आज आउँदैछु होइन। किनभने अब मौसम नि त्यस्तै थियो हिजो अस्ति चाहिँ, अब
हटाऊ त्यो सबै डिलिट गर,
सबै नै।
आज चाहिँ अलिकति मौसम राम्रो भएको छ, घाम एकदम खतरा लागिरहेको छ होइन, एकदम मोबाइल रमाइलो लागिरहेको छ।
छिटो गर, छिटो गर।
अब हेरौँ माथि गएर फेरि तल नि सरर आउँछौँ होइन, त्यसको नि अब भिडियो बनाउँछौँ हामी। अनि त्यही हो, रमाइलो लाग्दो रहेछ अलिकति। बाहिरको साउन्ड चाहिँ केही पनि नआउँदो रहेछ होइन, खतरा खतरा गर्दा चाहिँ डर लाग्दो रहेछ क्या होइन।
होइन
त्यो गर्छ कि झन् त्यस्तो नगर भने त
हेर्न पछि भिडियो
एकछिन रुक्नु न, डिलिट
खै।
अलिक काटेको मिल्दैन नि।
तर कति अहिले चाहिँ अलिकति स्लो हुँदो रहेछ उकालोमा
फेरि अब हटाऊ हटाऊ, कुन कुन हटाउने हटायो अहिले भएन।
यति मात्रै हुन्छ, छोडिदिने
चाहिँ स्लो हुँदो रहेछ होइन। अब ओह्रालोमा हेरौँ कस्तो हुन्छ। ओ my God, खतरा छिटो गएको त यार,
मेमोरी बाबु हटाउन त्यो
छोडिदिने, यति हुन्छ।
नै नै तिमी मैले भने मान्दैन।
खतरा छिटो गयो कि।
हटाऊ हटाऊ है, अरू सबै हटाऊ। उहाँको उहाँ गएर फेरि गर्ला। हेर्न उताबाट त कस्तो तल देख्यो।
तल देखा न।
ल गर्ने
ओ my God, खतरा देख्दो रहेछ त।
नउभो नउभो, बस बस, यसरी उभिनु हुन्न।
कस्तो डर लाग्यो। आइस आउनु ल, अझै रहेछ।
अबुई कस्तो डर लाग्यो।
त्यो चाहिँ क्या अबै भन्नुहुन्न क्या।
ल ठिक छ ठिक छ। ल
एउटा डाँडा काट्यो, अब कतिवटा डाँडा छ अझै?
एउटा डाँडा काटिसक्यो।
अब अझै एउटा डाँडा काट्यो नि। ओइ बाबु, यो सबै फर्मेट गर्दै त बाबु। ओइ यसले मलाई अति खिचायो।
कान्छा
फोटो सुनेन त मम्मीले।
अब हेर्न,
मामा हजुरको एउटा
हेलो।
एउटा फोटो फर्मेट गर्दै
अनि वहाँ गएर डाउन गरेर हुन्छ।
हजुर कि डाउनलोड गर्न पाउँछ।
कम हो।
तर जङ्गल त खतरा है।
घरमा नेटै नेट
यो खम्बानिर आउँदाखेरि चाहिँ खतरा खतरा हल्लिँदो रहेछ, अलिकति डर लाग्दैछ यो उनीहरू चाहिँ होइन।
त्यहाँ सर्नलाई हुन्छ नि, त्यति सर्ला।
ल
त्यो चाहिँ भित्र बसेको तिनजना चारजना हान्नै पर्छ तैँले छैन त।
अब त्यो
ल छिटो छिटो।
अँ एकै ठाउँ गर न।
भाइ त्यो दामी छ त यो तलको बारी पनि होइन,
उता यहाँ
ओम्बो
हेर खेत रोपेको
दामी छ है बाबु,
राख्नु त।
समात है, म यो डिलिट गर्छु, यो त एउटा फोटो खिच्नु पनि पाउँछ।
आमा बाबा नै नै कस्तो मिल्दैन, डिलिट गर्नु
अलिक डाउन गर्नु मिल्छ कि?
नकराउन धेरै
कहाँ मिल्छ?
जोतिरहेको छ त यहाँ त यार।
यसमा त छिरिँदो रहेछ।
झिन्झर पाराले चढ्यो।
यहाँबाट हावा आइरह।
आइरहेछ माथिबाट।
उकालो हिँड्ने त स्लो हुँदो रहेछ। माथिबाट डाँडा रहेछ हो।
अब अझै एउटा अझै डाँडा होला,
अब त एउटा डाँडा होला, यहाँ त झन् साह्रै नै माथि
तिनवटा डाँडा होला।
कहाँनिर हो त्यो एलिमबाटाको डाँडाको।
नै क्या डिलिट गर्नु
अनि एउटा फोटो नि खिच्न पाइनँ कि
कति धेरै फोटो खिच्ने भयो। कान्छाले पठाइदिनुहुन्छ, कान्छाले पठाइदिनु।
तर अलिक त्यहाँ साह्रै हुन्छ।
कान्छाले फोटो खिचेन भिडियो
हामी त त्यो डाँडाबाट यो डाँडा आइसकेको छ यार अहिले त, कहाँबाट चाहिँ कहाँ आइपुगिसक्यो।
बर्थडे सबै पुरै गर्दा
यसको के हुन्छ रानी खासमा?
फोटो नि गर धेरै छ बर्थडे
त्यो डाँडाबाट हामी यो डाँडामा आइसक्यो कि
सबै गर्दै आयो एकछिन रुक्नु बुझेन।
चेक
सर होइन, मजा आउँदो रहेछ।
रहेछ क्यामेरा।
छिटो आयो, आइपुग्यो।
ओए आइपुगिसक्यो र हामी।
पछाडि हेर्नु त।
ओए खतरै छ त। ओके हामी चाहिँ अब झर्ला खतरा।
ए यो पो घुम्ने के अरे?
ए यही घुमेर पो हामी सर्ने हो। ल ओके हामी चाहिँ आइपुग्यो होइन। अब हामी चाहिँ अब आइसक्यो। अब आइसकेपछि हामी चाहिँ अब कहाँ जाने त्यो चाहिँ थाहा छैन है, त्यही नै हिँड्नु नि हिँड्नु। ओके यताबाट पनि पुरा लाइन रहेछ चढ्नेको होइन। यसरी आयो अनि फेरि यताबाट जाने रहेछ। माकुरी म त सेम सेम लाग्दिरहेको क्या, त्यो पाले त्यो हुन्छ नि त्यो चेक गर्ने कि त्यो मान्छे सेम सेम लाग्दिरहेको। अब हामी चाहिँ आइपुग्यो होइन। अब त्यसपछि अब म मन्दिर चाहिँ यहाँबाट कति टाढो मलाई पनि थाहा छैन, अब के हुन्छ हेरौँ है त। जाउँ अब यहाँबाट चाहिँ कति टाइम लाग्छ होइन, अब कति टाइम लाग्छ मलाई पनि थाहा छैन, हेरौँ अब कति टाइम लाग्छ, कतिमा पुगिन्छ होइन।
मान्छेले कसै भनेको च्वाङ
कसले चाहिँ उनीहरूको गफ सुनेर बस्ने टाइम छ र हाम्रो होइन बाबु होइन।
त्यही त नि, हँसाउँदो हँसाउँदो।
भनिदिउँ नि त यसो के छ आज, मजा छ हो र?
मजा छ यहाँ। कहिले मन्दिर आउँछ त्यही भएर, कहिले मन्दिर आउँछ त्यही भएर,
मन्दिर आउँछ कहिले आउला जस्तो भइरहेको छ अरे। अब मन्दिर आइसक्यो त, अब थोरै हिँडेपछि अब हामी यो अनि पशुपति होइन नि त, यो त मनोकामना पो हो त, अनि के थोरै टाइम त लागिहाल्छ नि
त्यही त भने फर्स्ट टाइम आइरहेको छु।
हो र। म पनि फर्स्ट टाइम हो, म अब गोर्खा हुने मान्छे त फर्स्ट टाइम आइरहेको छु।
कति टाढा हो?
सोध्नु न अनि कता, मलाई थाहा छैन।
क्या
मेरो टाउको देखिया, मेरो टाउको देखिया। ओके ल हामी चाहिँ मन्दिर आइपुगेको जस्तो छ नि त।
मलाई पनि देखाउनु न।
ल मन्दिर आइपुग्यो अब त, अब चाहिँ मन्दिर आइपुग्यो पहिलोचोटि, तर कस्तो हुन्छ भने चाहिँ थाहा छैन है।
हामी आइपुग्यो।
हाम्रो चप्पल चाहिँ कता राख्ने?
कहाँ राख्ने? म लाइन बस्नुपर्ने हुन्छ, अब कहाँनिरबाट थाहै छैन
मेरो मलाई पनि देखाउनु न, मलाई देखाउनु न, मलाई पनि देखाउनु न।
कहाँबाट। ल आज काठमाडौँ फर्केला जस्तो छैन पो, यस्तो लाइन छ त। लाइनको अन्तिम खोज्दा खोज्दा त घरै पुग्छ कि।
नभन्दै बढ्दै बढेन त लाइन त।
यो लाइन त घरै पुग्ने जस्तो घर जस्तो लाइन पो छ त।
मम्मी कान्छा त्यस्तो मास्क
यो लाइन त कहिले सक्ने थाहा छैन है।
कान्छा त्यस्तो मास्क लिऊ न।
पर्दैन त्यो, किन मार्क्स अहिले यहाँ धुलो उडाइ छैन, के गरे छैन, किन चाहियो? आम्मामा, हामी त आज सायद फर्किनु भ्याउन जस्तो छ बाबु।
लिऊ न क्या कान्छा, लिऊ न।
हामी त फर्किनु भ्याउन जस्तो छ क्या आज। अब यताबाट यता यता आऊ, हिँड न अगाडि तिमी।
कान्छा एउटा मास्क लिऊ न, लिऊ न।
मसँग अनि पैसा हुनु पऱ्यो नि। अहिले मामालाई भन, कहिले हो कहिले हो हाम्रो पाला आउनु त, कहिले हो कहिले खै होइन। कति ठुलो रुख छ यो।
मैले त यो रुखलाई हेरेको थिएन।
लाइन चाहिँ यहाँ चाहिँ फोटो खिचेर हल्का डिस्टर्ब भयो होइन, सबैले बानेको होला नि। यो चाहिँ नरिवल फुटाउने, अहिले फुटाउने हामी पनि है। यहाँ दाइले खतरा फुटाउनु भयो। खासमा यो नरिवल फुटायो भने के हुन्छ भन्ने कुरा चाहिँ अहिले मम्मीलाई सोध्नुपर्छ है। ए अहिले हाम्रो नि यस्तै यहाँ बाँध्नुपर्छ कि यस्तै ध्वजा होइन। कति धेरै छ ध्वजा, घन्टी हेर न यहाँ कति ठुलो छ। यहाँबाट चाहिँ रहेछ के हो यो चाहिँ पुरा सबै रोटीहरू सबै लिएर आउनु भएको थियो।
उ त्यो हेर्नु त कस्तो टाइपको चरा, ब्राउन कलर।
परेवा हो, पुरा रोटी के के लिएर आउनु भएको छ
कुकुर पनि टिका, कुकुरलाई पनि ऊ कालो
पछाडि। रगतै रगत छ कि कस्तो। यहाँबाट घुमेर हो my God, रगत छ है बाबु, नकुल्च्यो। ढोका न ढोका। यो चाहिँ के को हो यो? भयो के भेट्दैन। ल ओके, एक राउन्ड पनि हानिएर सकिन लाग्यो। ल अहिले हामी पनि यहाँ बत्ती बाल्नुपर्छ अहिले है
यस्तो तातो
सबैले होइन। र पोल्ला नि फेरि।
हुँदैन। हजुरलाई चाहिँ बोल्दाखेरि एउटा परिवार त के भयो है?
एउटा त मरेछ ला, एउटा त मरेछ नि त हो है, मरेछ कि एउटा त
क्या हो?
होइन, मऱ्यो हो। सबै साथीहरूले टेकेर मऱ्यो होला नि। ओके, हामी चाहिँ मन्दिर दर्शन गरेर चाहिँ फर्क्यौँ होइन। अनि त्यसपछि फेरि फर्किने बेला पनि लाइन बस्नु पर्दो रहेछ, सबै चेकिङ हुँदो रहेछ होइन। त्यो टिकटको सबै टिकटहरू चाहिँ हराउनु हुँदैन रहेछ क्या होइन, फेरि चढ्न नपाइँदो रहेछ। टिकट चाहिँ हामीले साथमै राख्नुपर्ने रहेछ र हामी फेरि चढ्यौँ र ओह्रालो लाग्यौँ।
मौसम चाहिँ राम्रो रहेछ।
आज चाहिँ खालि यस्तो खुल्ला ठाउँमा बस्न पाए चाहिँ हुन्थ्यो क्या।
मैले त झट्ट बस्नु
खुल्ला बसिसकेपछि त अनि भरिहाल्यो नि, तिमी बसिसकेपछि त।
त्यस्तो ओपनमा बस्न डर हुन्छ। तर टिका लगाएको फोटो हाल्नु त रहेछ। जुन हाल्नु मलाई फोटो खिच्थेँ।
ओ my गड, यस्तो टावरमा चढ्न त
बसै बस, किन उठे?
ए
ओइ
लास्टै मलाई खाली
तर लास्ट होइन ठिक्क खासै भिडहरू पनि ठिक।
यस्तो घारीमा नि मगाउँदो रहेछ। यी घारी देखेँ हामीले।
त्यो त के हुँदो रहेछ रे?
मकै हो।
हाम्रो गाउँतिर छ नि भन्दा बाक्लो छ रुखहरू।
होइन
ओ
म त झन् मकै गाडी मकै बोटै देखेन ठुलो रुखले।
खाली रहेछ यहाँ।
अन्त खाली खाली आयो
4 नम्बर हो त्यो।
हामी अघि 10मा आएको, अहिले त 25।
25। हाम्रो एउटा ग्रुप भनिरहेको थियो त्यहाँ मान्छेले।
के एउटा आवाले यहाँतिर घरको बनाएको
अब 5 5 5 5 खाली खाली।
पश्चिमतिर खतरा बढ्छ यार भाउहरू।
ओ घर त बनिरहेको।
के दिले फोटो?
पैसा हालेको।
यसरी यसरी राख्नु मात्रै
ओ बखरिया
म तेर्सो राख्छु नि।
ल।
बाख्राहरूले डर लाग्दैन।
यहाँ त छुमछुम हुँदो रहेछ।
अब एउटा डाँडा मात्रै है, यही डाँडा
अब त ओह्रालो
अब यो डाँडा पछि सक्यो।
सक्यो त्यसपछि। ओ my God, यहाँ चाहिँ हो कि डर लाग्दो।
ओ
ओए,
कति कुदेँ म फर्स्टचोटि एरोप्लेन चढ्दा यस्तै भएको थियो, सिरी माथि पुर्याउँछ है बिस्तारै, अनि तल हुइँ जान्छ कि
यस्तै हुन्छ
ओ my गड।
के अरे
हेलो हेलो गाइजहरू, हेर्नु यस्तो राम्रो भ्यू कतै पनि पाउँदैन।
आकाशीको बेला
लट्ठा त साङ्लो जस्तै रहेछ।
यो डोरीमा डोरी के पनि भयो, लास्टै स्पिड कुदिरह।
चन्द्रगिरीमा त यति यति अग्लो छैन है।
खै।
छ
मम्मी अब अर्को टाइममा पनि आउने है।
छ एक ठाउँमा छ, तर त्यहाँ त 8 मिनट पनि लाग्दैन।
अनि
त्यहाँ त यति त होला, यो माथि यहाँ डाँडा छ।
काठमाडौँ मौलाकालीमा नि यति धेरै छैन।
ओ my गड,
तर सबभन्दा लामो यो गोर्खाको होला नि,
ए हो कि
अम्बो यहाँ खाली यहाँ झ्याल खोला रहेछ होइन।
साँच्चै कान त बन्द न बेसी छुचुस गर्नु
मेरो कान चाहिँ ड्याम्म भयो,
बाबु, त्यहाँ नसमान बस
यता त देखेन।
मेरो कान ड्याम्म भयो।
मेरो पनि
अझ
कान्छ हजुरको भयो
भएन।
पानी हजार आउँदै रहेछ।
मेरो।
आफू भयो
दामी, यहाँ चाहिँ मान्छे टन्ने रहेछ।
आम्बो कति धेरै मान्छे। ओ औ फेरि
तर आज त टिकट काट्ने पनि लाइन होइन, खासै न टिकट काट्ने बेसी लाइन हुन्थ्यो।
यस्तो फिलिङ है।
ओ मजा। अब फेरि फेरि
खोलालो पनि सुरुर देखेन नि।
कति राम्रो सालको रुखै रुख रहेछ।
अब फेरि
ए
अब यो बनाउने बेला कति गाह्रो हुन्छ होला यिनीहरूलाई।
लट्ठाहरू मात्रै त
लट्ठा मात्रै फेर्ने हो
42 दिन बन्द भने त।
अन्त नि, यो बनाउनु त समस्या हुन्छ नि।
कति स्लो हिँड्यो
तर रुखहरू कस्तो दामी के।
म त नि यस्तो राम्रो राम्रो।
सालको रुख मात्रै हुन्छ धेरै,
खोला चाहिँ रातो है।
धेरै जसो सालकै रुख हुन्छ।
फेरि फेरि आयो घरेङ। ओ
यहाँनिर चाहिँ किन यो खासमा यो गर्ने चाहिँ के रहेछ?
यो तारहरू फेरि मुनि गयो भने केबुल कार पनि मुनि जान्छ नि, यसलाई लागि राखेको हो कि यो?
त्यही के अरे,
भनेर पनि थाहा छैन।
अडाउनको लागि।
के अडाउनु?
यो डोरी अडाएन भने त केबुल कार भुइँमा गाडी जसै झिँ गरी जान्छ। अनि खोलामा पनि केबुल कार त मुनि जान्छ होला।
कहाँबाट रहेछ गाडी जाने चाहिँ? गाडी जान्छ नि, गाडी पनि केबुल कार मात्रै बन्द भन्ने कि मन्दिरमा के?
ए यही रोडबाट यताबाट।
यहाँबाट होइन, माथिबाट गयो गोर्खाबाट।
यसमा चाहिँ भएन अलिक गाह्रो त।
त्यहाँ गोर्खा बजार पुग्नुपर्छ।
हो यही।
ए भित्रले घर।
घरहरू पनि खतरा खतरा रहेछ।
माथि माथिबाट त सबै लेखेर रहेछ।
ल ओके,
अब
अब
ए सरी।
मनोकामना मन्दिर पनि दर्शन गरियो होइन, अब केबल कारको पनि चढियो, कस्तो रहेछ भने पनि थाहा पाइहाल्यो। तर भोलिदेखि चाहिँ बन्द अरे होइन, हामी चाहिँ आज अन्तिम दिन झन् आएछ क्या धन्न।
त्यही भएर आऊ।
तर फेरि मौसम पनि एकदम राम्रो भयो होइन। अनि त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद।
मौसमले साथ दियो।
र मेरो भिडियो हेरिसकेपछि कस्तो लाग्यो त्यो पनि भन्नु होला है त।
मेरो पनि सँगै भनिदिनु भयो है कान्छाले।